Subscribe C2 Tech and press the bell icon to never miss any video.
साथीहरू, तपाईलाई विक्रम सम्वतमा भएको डेटलाई सनमा र सनमा भएको डेटलाई विक्रम सम्वतमा लैजान आउँछ, अर्थात् एडीमा भएको डेटलाई बीएसमा र बीएसमा भएको डेटलाई एडीमा कन्भर्ट गर्न आउँछ। यदि आउँदैन भने यो भिडियो हेर्दै गर्नुहोला। यो भिडियोमा म तपाईलाई एडीमा भएको डेटलाई बीएसमा र बीएसमा भएको डेटलाई एडीमा कसरी कन्भर्ट गर्ने भन्ने बारेमा जानकारी प्रदान गर्नेछु। मिति परिवर्तन गर्नका लागि तपाईले मोबाइलमा एउटा एप इन्स्टल गर्नुपर्ने हुन्छ। म तपाईलाई मेरो मोबाइलमा मिति परिवर्तन गरेर देखाउनेछु। सबैभन्दा पहिला आफ्नो मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुहोस्। प्ले स्टोरलाई ओपन गरिसकेपछि प्ले स्टोरको सर्च बक्समा तपाईले सर्च गर्नुपर्ने हुन्छ हाम्रो पात्रो, HAMRO हाम्रो, PATRO हाम्रो पात्रो नामक एप्लिकेसन तपाईले सर्च गर्नुपर्ने हुन्छ। हाम्रो पात्रो नामक एप्लिकेसन सर्च गरेपछि तपाईले यस्तो प्रकारको एउटा एप्लिकेसन भेट्टाउन सक्नुहुनेछ। यो एप्लिकेसनलाई तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। यो एप्लिकेसन धेरै ठुलो छैन, छिटै इन्स्टल हुन्छ। मैले यो एप्लिकेसन मेरो मोबाइलमा अलरेडी इन्स्टल गरिसकेको छु, त्यसकारणले म यो एप्लिकेसनलाई ओपन गर्छु। हाम्रो पात्रो नामक एप्लिकेसन ओपन गरिसकेपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुनेछ र तपाईले यहाँ लेफ्ट साइडको टपको कर्नरमा तीनवटा तेर्सा धर्काहरू देख्न सक्नुहुनेछ। त्यहाँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। त्यहाँ क्लिक गरेपछि स्क्रोल गर्दै तल लाँदाखेरि तपाईले यहाँ थर्ड लास्टमा एउटा मिति परिवर्तन नामक मेनु देख्न सक्नुहुन्छ। मिति परिवर्तन नामक मेनुमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ। यहाँ क्लिक गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँ डेट कन्भर्टर भनेर लेखेको छ। यहाँ डेट कन्भर्टर भनेर लेखेको छ। यहाँ आजको मिति दिएको छ 2074 पौष 24 गते। यसलाई एडी अर्थात् सनमा कन्भर्ट गर्दा जनवरी 8 2018 मन्डे हुन्छ। र अर्को यहाँ तल एडीको डेट पनि दिएको छ 2018 जनवरी 8 र यसलाई बिएस अर्थात् विक्रम सम्वतमा कन्भर्ट गर्दा हुन्छ सोमबार पौष 24 गते 2074। यो त भयो यी दिएको डेट, तर तपाईले आफ्नो डेट पनि कन्भर्ट गर्न सक्नुहुन्छ। यसको लागि तपाईले यहाँ यो विक्रम सम्वतबाट सनमा कन्भर्ट गर्दा यहाँ छान्नुपर्ने हुन्छ, यहाँ साल छान्नुपर्ने हुन्छ। म एउटा कुनै साल छान्छु, यहाँ 2058 साल छान्छु म। त्यस्तै यहाँ महिना सेलेक्ट गर्नको लागि त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि यहाँ म एउटा महिना छान्छु कार्तिक। यहाँ गते तपाईले सेलेक्ट गर्नुपर्ने हुन्छ। म गते पनि सेलेक्ट गर्छु। यहाँ मैले 2058 कार्तिक 10 गते सेलेक्ट गरेँ। अब तपाईले यसलाई सनमा कन्भर्ट गर्नको लागि कन्भर्ट टु एडीमा क्लिक गर्नुपर्ने हुन्छ। मैले यसलाई कन्भर्ट टु एडीमा क्लिक गरेपछि अक्टोबर 26 2001 फ्राइडे हो। यो 2058 कार्तिक 10 को सनमा व्यक्त गर्दा हुन्छ अक्टोबर 26 2001 फ्राइडे। यो त भयो विक्रम सम्वतबाट सनमा र यही डेटलाई अब हामी विक्रम सम्वतमा कन्भर्ट गरौँ अक्टोबर 26 2001 लाई। अब यहाँ कन्भर्ट गर्दाखेरि हामीले यहाँ छानौँ 2018मा छानौँ, हामी 2001 छानौँ अनि यहाँ मन्थमा हामी छानौँ अक्टोबर, अक्टोबर कता छ यहाँ छ अक्टोबर छानौँ। त्यसपछि डेमा हामीले छानौँ 26, हामीले यहाँ छान्यौँ 2001 अक्टोबर 26। अब यसलाई विक्रम सम्वतमा कन्भर्ट गरौँ। विक्रम सम्वतमा कन्भर्ट गर्दा भयो शुक्रबार कार्तिक 10 गते 2058। हामीले यहाँ यही साललाई यहाँ सनमा कन्भर्ट गर्दा यो पत्ता लगाएका थियौँ भने यही सनलाई विक्रम सम्वतमा कन्भर्ट गर्दाखेरि यति आयो। यसरी तपाईँले विक्रम सम्वतमा भएको डेटलाई सनमा र सनमा भएको डेटलाई विक्रम सम्वतमा सजिलै कन्भर्ट गर्न सक्नुहुन्छ। यस भिडियोमा यति नै। यदि यो हाम्रो भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यस्तै विभिन्न नयाँ भिडियोहरू नेपाली भाषामा प्राप्त गर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।